कसैले आफ्ना सन्तान गुमाउँदा कस्तो पीडा हुन्छ तपाई कल्पना गर्न सक्नुहुन्छ? तर त्यही पीडाबाट जन्मिन्छ एउटा सत्य, जसले करोडौंलाई जीवनको अर्थ बुझाइदिन्छ। आज म तपाईलाई बुद्धको यस्तै प्रेरणादायी कथा सुनाउनेछु जसले तपाईको मुटु छोइदिन्छ, आँखा रसाउँछ र जीवन हेर्ने तरिका नै बदलिदिन्छ। यस्तै कथा सुन्न हामीलाई सब्स्क्राइब गर्नुहोस्। बुद्धको समयमा किसागोतमी नामकी एउटी महिला थिइन्। उनको एउटा मात्र बच्चा थियो जुन उनको संसार, उनको जिन्दगी, उनको खुसी थियो। तर एक दिन त्यो बच्चा गम्भीर रोगले ग्रसित भयो र मरेर गयो। गौतमीको संसार अन्धकार भयो। उनले सबलाई छोड्नै सकिनन्। रातदिन त्यो बच्चालाई बोकेर भन्थिन्, कसैले मेरो छोरालाई फेरि जिउँदो पारिदेऊ। अन्तत कसैले उनलाई सुझाव दियो, तिमी बुद्ध कहाँ जाऊ, उहाँसँग असम्भवलाई सम्भव बनाउने शक्ति छ। किसागोतमी बुद्ध कहाँ पुगिन्। आँसु बगाउँदै भनिन्, गौतम बुद्ध, कृपया मेरो बच्चालाई जिउँदो पारिदिनुहोस्। बुद्ध मुस्कुराउँदै उत्तर दिनुभयो, हुन्छ गौतमी, म तिम्रो बच्चालाई फेरि जिउँदो बनाइदिन्छु, तर एउटा शर्त छ। तिमी मलाई एउटा घरबाट तोरीको दाना ल्याइदेऊ, तर त्यो घर यस्तो हुनुपर्छ जहाँ कहिल्यै कसैले मरेको छैन। गौतमी दौडिन थालिन्। एक एक घरमा पुगिन्। कृपया मलाई तोरीको दाना दिनुहोस्, मेरो बच्चा बचाउनुपर्छ। सबैजनाले तोरी दिन तयार भए। तर जब उनले सोध्थिन्, के यो घरमा कहिल्यै कसैको मृत्यु भएको छैन? उत्तर सधैँ एउटै हुन्थ्यो, हजुर हाम्रो बुबा मर्नुभयो, हजुर हाम्रो छोरा गुमायौं, हजुर हाम्रो आमा बित्नुभयो। अन्तत उनलाई थाहा भयो, मृत्यु भनेको हरेक घरको सत्य हो, कसैले यसबाट बच्न सक्दैन। गौतमी अन्तत बुद्ध कहाँ फर्किन्। बच्चाको शवलाई भूमिमा राखिन्, आँसु पुछिन् र भनिन्, गौतम बुद्ध, आज म बुझे, मृत्यु कुनै व्यक्तिगत पीडा होइन, यो त सम्पूर्ण संसारको सत्य हो। बुद्ध मुस्कुराउँदै भन्नुभयो, गौतमी, जसरी दीपकको ज्योति निभ्छ त्यसरी नै जीवन पनि एक दिन मर्छ। तर सत्य बुझ्ने मानिस कहिल्यै मर्दैन, उनको ज्ञानले संसारमा सदैव उज्यालो पारिरहन्छ। साथीहरू, यो कथा केवल किसागोतमीको होइन, यो त हाम्रो पनि कथा हो। मृत्युबाट भाग्ने होइन, सत्यलाई बुझ्ने हो। जसले सत्य बुझ्छ उसले जीवनलाई सहज र शान्त बनाउँछ। तपाईलाई यो कथा कस्तो लाग्यो? तपाईलाई के लाग्छ, मृत्यु जीवनको अन्त्य हो वा नयाँ सुरुवात? तल कमेन्टमा आफ्नो विचार राख्नुहोस्। र यदि तपाईलाई यो कथा मन पर्यो भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोस्।